नमस्कार हवा सम्पूर्ण मेरो परिवारलाई बिहानको न्यानो स्वागत जनाउँदै म पनि अब तयारी भइसकेको छु। आज चाहिँ म बजार जानु परेछ, किनभने चाहिँ मलाई त्यो एउटा बजारको एउटा भाइले उसको हार्डवेयर दोकानहरू खोलेको छ, अर्को ठाउँमा सिफ्ट गरेको रहेछ र त्यहाँ ओपनिङलाई बोलाएको चाहिँ मलाई अस्ति नै हो, 2 हप्ता अगाडि। तर मेरो घर अब कतिवटा परिवारमा अब मरौ परौ के के हुँदाखेरि म त्यो एक्ज्याक्ट टाइममा चाहिँ म जानु सकिनँ र आज चाहिँ म जान्छु। हेरौँ अब त्यो दोकान आज खुल्छ कि खोल्दैन फेरि है, हार्डवेयर दोकानहरू छ कि बा के छ म भन्नु सक्दिनँ र आज भेट्ने कोसिस गर्छु। गयो भने चाहिँ त्यहाँ गएर यसो तपाईँहरूको त्यहाँनिर के कस्तो रहेछ, त्यहाँको के को दोकान रहेछ म त्यो देखाउने कोसिस गर्छु है। र यसो भन्दै मेरो परिवारहरूलाई चाहिँ अब यही हो, आजको दिन यस्तो छ। अहिलेको अब 7:15 भयो, 7:15 भयो बिहानको र अब म चाहिँ निस्किनु आँटेको। अब त्यही हो, सर्भिस गाडीमा जान्छु, ढुक्कै हुन्छ, सर्भिस गाडीमा खर्च पनि कम्ती, घरको गाडी अरूको गाडी लिएर गयो भने त राख्ने ठाउँ पाउँदैन, यति साह्रो कन्जस्टेड छ कि अहिले त एकदमै कङ्क्रिट जङ्गल भएर मान्छेहरू फुटपाथमा हिँड्नु पनि सक्दैन, एकदमै गाडी आएर गाडीले हिर्काइदिएर के गरेर दिनु हामी यो खबरहरू सुनिरहेको हुन्छौँ है। त्यसले गर्दाखेरि एकदमै कन्जेस्टेड छ, त्यसले गर्दाखेरि अरूकै गाडीमा गएको ढुक्कै हुन्छ, आराम हुन्छ। र हजुरहरू म दार्जिलिङ बजार आइसकेँ र आज दार्जिलिङ बजारको अवस्था पनि यस्तो छ, एकदमै धुम्म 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 भइरहेको रहेछ है। र अब यो जस्तो लाग्यो मलाई मासाकम्बारी इन्टरप्राइजेस जस्तो लाग्दैछ मलाई, हो कि होइन हेरौँ त। ल हो, गुड मर्निङ भाइ, गुड Morning.
Morning morning.
ल हजुर, यहाँ अब हाम्रो सन्दीप भाइलाई भेटेँ है। ल अब एकछिन भित्र बस्छौँ भाइसँग। पहिला चाहिँ यो दिनु पऱ्यो होला अलिकति जुमै ल भाइलाई साह्रै ह्याप्पी चाहिँ छैन है।
हुन्छ, ए भइहाल्छ।
कङ्ग्रेचुलेसन सन्दीप भाइ, अब राम्रो ल
Thank you हजुर, आइदिनु भयो बहुत बहुत। हुन्छ
धेरै उन्नति गरेर जाऊ, राम्रो भएर जाओस् है।
हुन्छ हुन्छ।
ल अब भाइको दोकानहरूमा चाहिँ के के रहेछ, के कसो रहेछ है, म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। अनि तपाईँहरू पनि यही सराउन्डिङ एरिया र मेरो अब रिलेटिभ छेउछेउमा छ भने चाहिँ यहाँ आउनुहोस्। यो चाहिँ जस्ट होटल दावत भन्दा पनि भयो, NC Goenka road petrol pump भन्दा त्यसको छेउमा छ।
यहाँ सिमला petrol pump
मैले त्यो तपाईँलाई बोर्ड देखाइदिएको छु नाम है। ल अब हेर्नुहोस् न, के के रहेछ देखाउने कोसिस गर्छु है। ल अब उहाँले चाहिँ यो हार्डवेयरै खोल्नु भएको रहेछ है, के के रहेछ अब यहाँ देखाउँदै जानु पर्यो।
इन्डिगोको डिलर। यो पेन्टको मसिन हो, इन्डिगो इन्डिगो
तिम्रो प्यान्ट्सहरू रहेछ है अरू चाहिँ के के छ? ए यो मेसिन पनि ए यी बनाउने
मसिन पनि कलर बनाउने, बाथरुम।
अरू के यो चाहिँ के को मेसिन त्यो अर्को चाहिँ?
यो पनि इन्डिगोको डिलरसिप लिएको मैले, इन्डिगो पेन्टको चाहिँ।
ए अच्छा अच्छा अच्छा, अरू के के को डिलरसिप छ?
तपाईँको बाथरुम फिटिङ्स सबै, बाथरुम फिटिङ सबै, तपाईँको हार्डवेयर आइटम सबै छ तपाईँको, प्लस इलेक्ट्रिकलको सबै।
अनि
यो कम्पनीको हो, कम्पनीले दिएको।
के यो चाहिँ गाडीलाई कि मान्छेलाई हो? मिनरल वाटर,
एउटा मात्रै छैन, कम्पनीको पुरा आइटम
डिस्टिल वाटर पनि रहेछ। यो just I'm just joking, part of joke. अनि यहाँ के के रहेछ अब प्यान्ट्सहरू रहेछ यहाँ रहेछ भाइ।
पेन्टको सबै पेन्ट, वाइपर। पर्दैन यो त, यतै छ एउटा, उतै छ कपी।
म फेरि हजुरहरूलाई एकखेप यो दोकानको ठेगाना दिनु पर्यो। ल र यसरी म चाहिँ अब आइसकेको छु, वहाँनिर भाइलाई भेटेँ। भाइको दोकान त मलाई अस्ति बोलाउनु भएको, त्यो एउटा टाइममा जानु सकिनँ भाइलाई, अब के गर्नु सरी भन्दै है। र अब एकछिनमा फेरि तपाईँहरूलाई भेट्ने कोसिस गर्छु। कहिले राजस्थानमा थियो है भाइ है, पुर्खेली घर कहाँनिर बोर्डर कति पर्छ?
हजुर राजस्थानमा। हजुर, म बोर्डर गङ्गानगर गएको, म गङ्गानगर
ए अन्त अस्ति यो तिम्रो पाकिस्तान र इन्डियाको झगडाले के अशान्ति भएन, डर भरहरू भएन हो?
पुरै पुरै डर नि मान्छेलाई, ढुक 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 डरलाग्दो नि। त्यो मिसाइल झरेको भए त छेउमै झर्दै, मिसाइल पनि त बोर्डर एरिया सबै राजस्थान त बोर्डर त पऱ्यो।
अँ अँ
यति डरलाग्दो टेन्सन। हामी त कहिले दार्जिलिङ कहिले आउँ भइसक्यो, डरलाग्दो एकदमै।
अँ रातभरि सुताइ भयो?
कहाँ टेन्सन नि, बत्तीहरू बन्द गरिदिनुपर्छ, मोबाइलहरू जलाउनु दिएन, सबै टाकटुक अँध्यारो।
अँ अँ त्यो ड्रोनहरू आकाशमा आएको देख्यो?
यत्तिको चाहिँ मैले देखेको छुइनँ। ड्रोन आयो, ड्रोन आउँदो रहेछ, त्यहाँदेखि आयो सब उताबाट आर्मीहरूले त्यो साइरन।
यताबाट इन्टरसेप्ट गरेर हिर्काइदिइहाल्छ नि।
हजुर पुरा होइन, तर टेन्स, पुरा टेन्स मान्छे।
अँ अँ टेन्सन चाहिँ भयङ्करै है।
त्यो के भन्छ विशाल मेगामार्ट त्यो के भन्छ बिग बजारहरू भयो, रिलायन्सहरू भयो, रासन 2 दिनमा सकेको मान्छेले, त्यस्तो भएको।
जम्मा गरेको।
जम्मा गरेको नि टेन्ट स्टप नि। अब त्यहाँ त बाटै छ, मान्छे के गर्नु प्लेन्समा, हरेक बाटोतिर नि मान्छे छैन, के छैन। म त कहिले दार्जिलिङ आउँ भन्ने डर भइसक्यो, पुरै टेन्ट स्टपमा।
पुरै डरसरी भयो।
डर सरी डर सरी नहोस्, वार चाहिँ नहोस्, वार भयो भने
र त अलिक घटेछ डरले है।
कहाँ जानु? ए आउनुहुन्छ अहिले?
त्यस्तो भएछ हजुरहरू। उहाँ भर्खर अस्ति अब यो पहलगामको घटनाले गर्दाखेरि
रजा चिया भनिदिएको छु,
8-9 मईमा जुन घटना घट्यो त्यो कुराहरू चाहिँ भनेको है।
आउँदैछ त, चिया खाएर जानु नि।
र अरू चाहिँ अब यहाँ आएपछि ढुक्क शान्ति।
हजुर एकदम एकदम,
यहाँ त हामीलाई त्यति टेन्सन छैन। हामीलाई यो नथुला बोर्डर चाइना बोर्डर त्यताबाट गऱ्यो भने चाहिँ अलिकति रेन्ज भेट्छ है।
हजुर हजुर।
अन्त तल त्यो बङ्गलादेशको लाल मनोरी हाट भन्ने जग्गा छ नि, जुन अहिले अमेरिकाले बनाउँदैछ नि, ए अमेरिका चाइनाले बनाउँदैछ नि रनवे, त्यहाँबाट मिसाइल छ भने चाहिँ अब रेन्ज भेट्छ। नभए त पाकिस्तानको चाहिँ डर छैन
तर यता यति डर छैन जति तपाईँको राजस्थान जति बोर्डर भेट्यो नि।
बोर्डरले गर्दा।
अब तपाईँको जसलमेरमा भयो बोर्डर,
सन्दीप भाइको अस्ति भर्खरको दुःख गुनासो डर मुटु चिउ चिउ हुँदै बस्यो अरे, सुत्नु पनि पाएन अरे, खानु पनि पाएन अरे, त्यसले गर्दा कहिले फर्क्यौँ भन्ने सुनिहाल्नुभयो है। र आइसकेको छु। र अब तपाईँलाई मैले यहाँ कुराहरू यसोहरू देखाउँदैछु, तपाईँहरू पनि अब यसो नजिकमा छ भने चाहिँ आउनुहोस्। जीवन दाजुले पठाउनु भएको, जीवन दाजुले भन्नुभएको चामलिङ 21 ब्लग्स भन्नुभयो भने उहाँले अलिकति कुरोमा अब छुटपुट तलमाथि गर्नुहुन्छ है, कति गर्नुहुन्छ उहाँ डिस्काउन्ट उहाँको एकदम रिजनेबलमा दिनुहुन्छ अरे।
डिस्काउन्टहरू पनि रिजनेबल एकदम।
अब तपाईँ यो इन्डिगो चाहिँ दसैँ तिहारमा हो, इलेक्ट्रोनिक्स कुराहरू पनि रहेछ, आउनु भयो भने यहाँ दिनुहुन्छ। ल हजुरहरू, अब फेरि एकछिन तपाईँहरूलाई फेरि भेट्नेछु है। म चाहिँ यहाँ सन्दीप भाइको हार्डवेयरबाट निस्केर चाहिँ यहाँ एक दुईवटा सब्जीहरू किनौँ भनेर आएको थिएँ। अनि यो सब्जीहरूको लाइनमा सब्जी मन्डीमा चाहिँ डुल्दै गर्दा तपाईँहरूलाई पनि यहाँ के के रहेछ देखाएको।
म फोन गर न मेरो नम्बर ल, म भन्छु नि तिमीलाई एकछिन। भइहाल्छ।
ल हजुरहरू, त्यो भाइको इच्छा नि खुसी भयो होला, आइपुगेन दाजुले त्यत्रो रिक्वेस्ट पनि गर्दा नि आउनु भएन भने मन दुखाउँछ होला भनेर अन्त आएँ। उहाँको हाटहरू पनि देखेँ, सामानहरू अब चाहियो भने किन्नुपर्छ आफू पनि, तपाईँहरू पनि किन्नुहोस् है। अनि यता र यता सब्जीहरू, आहा दबाई किनेको छुइनँ, बिर्सेछु, दबाई लिनु जान्छु हजुर, म दबाई लिनु झन्डै एन्ड गरेको मैले, ल झन्डै दबाई बिर्सेको थिएँ, फेरि आमाले मार्नुहुन्थ्यो दबाई बिर्सेको भए चाहिँ फेरि है। अनि दबाईहरू किनेर आइसक्यो, अब चाहिँ घर लाग्नु आँटेको। र अब तपाईँहरूलाई घरमा भेट्छु, घरमा फेरि अर्को कामहरू के के छ त्यो देखाउने छु भन्दै अहिले चाहिँ यति नै हो। Stay tune. ल घर पनि आइपुगेँ। आज चाहिँ एउटा अचम्म भएको छ, म भित्र पसेर भन्छु ल के अचम्म भयो भनेर, first time in my life. ल हजुरहरू आइपुगेँ घर है। आज मेरो अनुहार अलिकति खुसी, अन्त फर्स्ट टाइम जिन्दगीमा, फर्स्ट टाइम आज म 57-58 वर्ष पुगेको हो कि, फर्स्ट टाइम जिन्दगीमा एउटा लट्री काटेको थिएँ मैले अस्ति दिन कि, अन्त आज मिलाएको त कति अब 10वटा काटेको, 10वटा त्यो बुङ्गै काट्यो त राम्रै हुन्थ्यो होला, 10वटा काटेको थिएँ, परेछ क्या, फर्स्ट सेकेन्ड थर्ड नम्बर परेछ, 4वटा नम्बर मिलेछ है। र जिन्दगीमा फर्स्ट टाइम लट्री परेको चाहिँ मलाई, र त्यो लट्री परेकोले अब त्यस्तै हो, घरेलु सामानहरू यताउता के केहरू ल्याएँ। र अब यसो भन्दै अब घर आइसकेको छु, अब मजाले हात खुट्टा धोएर त्यहीँ खाना खान्छु। भोक चाहिँ भोक लागेर के अब बजारतिर खुवाइसकेन कति भन्नु है।
कडा हो।
अन्त अब फेरि तपाईँलाई आज चाहिँ मेरो यति नै हुन्छ होला। फेरि पानी बिग्रेछ बा पानी बनाउनु जानुपर्ने हो बा के हो,